यहाँहरू सम्पूर्ण नमस्कार। आज म यहाँहरूलाई हाम्रो यो ट्राइकोडर्माको विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। यो ट्राइकोडर्मा चाहिँ हामीले यो गोलन्जोर गाउँपालिकाको कृषि प्रयोगशालामा चाहिँ आफैले चाहिँ कल्चर गरेको हो। अब यो विशेष गरेर हाम्रो यो माटोमा पाउने प्राकृतिक रूपमा पाउने एउटा चाहिँ एक प्रकारको फाइदाजनक ढुसी हो र यसलाई चाहिँ हामीले खेतबारीमा प्रयोग गर्दाखेरि यो हेर्नुहोस्, यसमा चाहिँ पुरै ढुसी फैलिएको छ। यो खेतबारीमा प्रयोग गर्दाखेरि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै फाइदा हुन्छ यसले। आज हामी चाहिँ यो ट्राइकोडर्माले चाहिँ के फाइदा हुन्छ र यसलाई चाहिँ हामीले गोबर मलमा कसरी मिक्स गर्छौँ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु। ट्राइकोडर्मा हामीले विभिन्न कामको लागि प्रयोग गर्न सक्छौँ, जस्तै कि बिउ उपचार गर्न, बेर्ना उपचार गर्न, माटो उपचार गर्न, गोबर मल उपचार गर्न र बाली बिरुवामा लागेका ढुसीजन्य रोगहरू रोकथाम तथा नियन्त्रण गर्न चाहिँ प्रयोग गर्छौँ। अब मैले चाहिँ यो गोबर मलमा चाहिँ कसरी प्रयोग गरिन्छ त्यसको विषयमा जानकारी गराउन गइरहेको छु। ट्राइकोडर्माबाट गोबर मल उपचार गर्नको लागि सबभन्दा पहिला हामीले राम्रोसँग पाकेको गोबर मल लिनुपर्दछ। यदि गोबर मल राखेको ठाउँमा माथि माथि सुक्खापन छ, झारहरू छ, परालहरू छ भने त्यसलाई चाहिँ हटाउने र भित्रपट्टिको राम्रोसँग कुहिएको गोबर मल लिने र त्यो गोबर मल चाहिँ हामीले लिँदाखेरि त्यसमा चाहिँ चिस्यान हुन एकदमै जरुरी हुन्छ। यदि सुक्खापन छ भने हाम्रो ट्राइकोडर्माले राम्रोसँग काम गर्दैन। अब ल ठिकै छ, भित्रैबाट लियौँ हामीले, तर पनि चिस्यान छैन भने त्यसमा चाहिँ हल्का पानी हालेर चिस्यान कायम गर्नुपर्दछ। यसरी चिस्यान कायम गरिसके पछाडि हाम्रो मल तयारी भइसकेपछि हामीले यो ट्राइकोडर्माको झोल तयारी गर्नुपर्दछ र यो झोल बनाउने तरिकाबारे जानकारी दिँदै हुनुहुन्छ हाम्रो गोलन्जोर गाउँपालिकामा कार्यरत कृषि स्नातक अधिकृत श्री पवित्रा भुजेलज्यू।
हाम्रो ट्राइकोडर्माको चाहिँ यो फाइनल मदर कल्चर हो। यो चाहिँ सुरुमा हामीले के गर्यौँ भन्दाखेरि यसको चाहिँ ढुसी निकाल्यौँ, अनि त्यसपछि त्यो ढुसीलाई चाहिँ कोदोमा चाहिँ हामीले मिसाएर यसको चाहिँ विधिहरू पुरा गरेर हामीले चाहिँ हाम्रो गोलन्जोरको चाहिँ कृषि प्रयोगशालामै उत्पादन गरेको यो चाहिँ एउटा कल्चर हो। अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ पानी, शुद्ध पानीमा, खानेपानीमा चाहिँ यसको मात्रा मिलाएर यसलाई मिक्स गरेर त्यस पछाडि हामीले चाहिँ यसलाई चाहिँ कम्पोस्टमा हालेर चाहिँ यसको चाहिँ परीक्षण गर्ने भनेर चाहिँ हामीले अहिले थालेको छौँ। अब त्यसको लागि चाहिँ यो चाहिँ लगभग 200 ग्रामको प्याकेट हो। यो चाहिँ हामीले 5 देखि 10 लिटर पानीमा चाहिँ यसलाई मिसाउँछौँ, मजाले घोल्छौँ। अनि त्यो घोलिसके पछाडि चाहिँ हामीले चाहिँ प्रक्रिया अनुसार चाहिँ कम्पोस्टमा मिक्स गर्छौँ। सुरुमा चाहिँ हामीले अब यो पानीमा चाहिँ यसलाई मिसाउँ। अब हामी सबै मिसाइदिनु, राख्नुपर्छ ट्रायलको लागि। अब यसलाई चाहिँ हामीले मजाले घोल्नुपर्छ, मजाले घोलिदिनुपर्छ। यो चाहिँ यसको चाहिँ हरियो रङ चाहिँ निस्किनुपर्छ पानीमा। अनि घोलिसके पछाडि चाहिँ थोरै थोरै कम्पोस्ट राख्दै चाहिँ हामीले अनि यसलाई चाहिँ मिसाउने।
यसरी ट्राइकोडर्माको झोल तयारी भइसके पछाडि हामीले जुन गोबर मल छुट्याएका छौँ त्यो गोबर मललाई चाहिँ हामीले तह तहमा गरी राख्दै माथिबाट ट्राइकोडर्माको झोल चाहिँ छर्कँदै जानुपर्छ। अब यसरी तह तहमा राखेर हामीले ट्राइकोडर्माको झोल छरिसके पछाडि सकेसम्म एकपटक मललाई चाहिँ हामीले चलाइदिनुपर्छ ताकि हाम्रो यो ट्राइकोडर्मा चाहिँ सबैतिर फैलियोस्। र यसरी हामीले ट्राइकोडर्माको झोलबाट गोबर मल उपचार गरिसके पछाडि अन्त्यतिर हामीले यो प्लास्टिकले छोप्नु पर्दछ। र यो प्लास्टिकले छोप्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भने यसमा चाहिँ हावा छिर्नु चाहिँ भएन, यसलाई हामीले एयर टाइट गरेर छोप्नु पर्दछ। यसरी छोपिसके पछाडि हामीले एक हप्तापछि त्यो प्लास्टिक उघारेर हेर्दाखेरि गोबर मलको ठाउँ ठाउँमा चाहिँ ढुसी आएको देखिन्छ र यसरी ठाउँ ठाउँमा ढुसी देखिएपछि बुझ्नुहोस् कि हाम्रो गोबर मल यो ट्राइकोडर्मामा चाहिँ मिसिसकेको छ। यसरी तयारी भएको मललाई हामीले थप गोबर मलमा हालेर खेतबारीमा छर्दाखेरि बाली नालीमा लाग्ने चाहिँ ढुसीजनित रोगहरू, माटोजनित रोगहरू चाहिँ कम हुन्छ।